30 गतेको बिहान हिँड्नु भएको थियो, त्यसको लागि देख्नुभयो भने कसैले यो नम्बरमा सम्पर्क गर्नु होला।
छोरीको घर आउँछु भनेर यहीँ आउनुभएको के अरे सुर्खेततिर। अब
दर्शकबिन, यो परिवार निकै पीडामा छ। यो परिवारमा आज सन्नाटा छाएको छ। एकजना परिवारको सदस्य आज सम्पर्कविहीन भइरहँदा यो परिवार निकै दुःख र चिन्तामा छ। त्यसैले यो परिवारले तपाईहरुमाझ आग्रह गरिरहेको छ, हाम्रो परिवारको एकजना सदस्य यसरी सम्पर्कविहीन भइरहँदा तपाईहरूले जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरै मात्रामा सेयर गर्नुहोला र कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा अथवा यो नम्बरमा सम्पर्क गरिदिनु होला भनेर उहाँहरूले विनम्र अनुरोध गर्नुभएको छ। यति बेला हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 यो बाँगे सिमल भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ हाम्रो अगाडि यो एउटा फोटा ल्याएर यहाँ उभिनु भएको छ। सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वडा नम्बर 6 घर भएका छोरा सर्जन सुनारका बुबा र धनसरी सुनारका श्रीमान डण्डबिर सुनार सम्पर्कविहीन भएको समाचार उहाँहरूले ल्याएर हामीमाझ आउनुभएको छ। लेकबेसी नगरपालिका वडा नम्बर 6 आफ्नै घरबाट मिति 2083 3 महिना 30 गते वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 बाँगेसिमल छोरीको घर भेट्न जान्छु भनेर गएका 4 दिनसम्म पनि सम्पर्कविहीन भएको उहाँहरूले हामीलाई बताउनु भएको छ।
छोरीको घर आउँछु भनेर यहीँ आउनुभएको के अरे सुर्खेततिर। अब
तपाईँ छोरी तपाईँ हो,
हजुर, छोरी म, उहाँहरू बुहारी हुनुहुन्छ।
उहाँहरू बुहारी।
नयाँ कपडा लाउनु भएको थियो, छोरीकै घरमा भेट्न जान्छु भनेर आउनु भएको थियो, हिँडेरै आउनु भएको रहेछ। त्यहाँदेखि कपडा त नयाँ थियो, बर्खाको समय
अरू अरू कपडा ब्याग स्याग बोकेर अब त्यस्तो हिँड्नु भएको थियो, खालि एकजोड कपडा लगाएर हिँड्नु भएको
ब्याग त बोक्नुहुन्न, त्यस्तै ब्याग त बोक्नुहुन्न, कहिले पनि खाली नै हिँड्नु भएको थियो। नयाँ कपडा लगाउनु भएको रहेछ, त्यस्तै हिँड्नु भएको रहेछ।
आसकोट र जाँघे लगाउनुहुन्थ्यो उहाँले, पराई जस्तो केही लिँदैन।
अरू कपडाहरू घरमै छ, एकजोड जो लगाउनु भएको थियो त्यही लगाएर आउनुभयो।
हजुर,
अनि बाटो कति भन्नुभयो, 2 घन्टा कति पैदल पैदल हिँड्नु भएको गाडीमा भन्नु?
पैदल हिँडेर 2 घन्टा जति लाग्छ होला, पैदल त 2 घन्टा लाग्छ होला। पैदल पैदल 2 घन्टाको बाटो छ, आउँदाखेरि पैदल गाडीमा आउँदा त 1 घन्टा आधा घन्टा लाग्छ होला।
2 घन्टा पैदल।
नाम मेरो ससुराको ससुरो बुवा हुनुहुन्छ, डण्डबिर सुनार हुनुहुन्छ। 30 गतेको बिहान हिँड्नु भएको थियो, त्यसको लागि देख्नुभयो भने कसैले यो नम्बरमा सम्पर्क गर्नुहोला। हो, बारी पहिरो बर्खाको समय छ, कतै गाडीले कुच्यो कि कतै बाढी पहिरो आएर चेपिनु भयो कि भन्ने घरको उसलाई तनाव छ, त्यसको लागि तपाईँहरूले उ गरिदिनु होला, फोन गरिदिनु होला। त्यो नम्बर पनि छाड्नेछौँ हामी।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।